नेपाल टेलिभिजनका लागि चतारा मिडिया प्रालिको निर्माणमा डिएल फिल्म्सको प्रस्तुति।
चमक झमक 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 झमक। नजानेको कुरामा नि जान्ने सुन्ने बन्यो, अत्तो छैन पत्तो छैन कसले के के भन्यो। यता पनि छ्यास भयो उता पनि छुस्स, कसैले के भन्यो भने रिसाइहाल्यो खुस्स। कोहीको कुरा नसुनेर पर्यो सनक सनक, चुप लागि खानुपर्छ समयको दनक। काम्चाइ सिंहको भाँच्ने होइन बन्यो ठुलो ठालो, जेमा पनि मै हुँ भन्छ खान्छ सधैँ आलु। कसैले केही नभन्दा नि आफै टमक टमक, लौ न हजुर कति दिनलाई होला चमक झमक, लौ न हजुर कति दिनलाई होला चमक झमक। चमक झमक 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 झमक। चमक झमक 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 झमक।
दाइको समाजसेवा गर्ने बानी चाहिँ अझै गएको छैन रहेछ।
हो, मैले तिमीलाई त्यही सल्लाह गर्न त बोलाएको नि भाइ।
ठिक छ दाइ, हजुरले यति भनिदिनु भयो म ढुक्क छु।
हेलो, ए जेरी दिदी, हजुर हजुर, सुनिरहेको छु सुनिरहेको छु। के रे, हाम्रो गाउँमा समाजसेवी आउने रे? ए ल ल, म सबै गाउँलेलाई बोलाउँछु ल। आहा, हाम्रो गाउँमा समाजसेवी आएर आर्थिक सहयोग गरेपछि त हाम्रो गाउँ त झिलिमिली भइहाल्छ नि। हुन्छ हुन्छ ल, हस्।
घाँस काटेर हिँड्यो यही बाटो, पानी बोकेर हिँड्यो यही बाटो, यो बाटो बनिने अत्तो पत्तो छैन। अनि
यति कुरा अनि के पिर ल्याएको होला? अब तिमीहरूको दुःखको दिन गएर अब यो बाटो चाँडै बन्छ।
होइन, के भन्न खोजेको?
राजधानीबाट जेरीले वा हाम्रो सप्तरङ्गी समूहलाई सहयोग गर्ने मान्छे लिएर आउँदैछ।
ए, ठुलो मान्छे नै आउने रे? ल राम्रै हुने भयो नि हाम्रो गाउँ पनि अब।
मलाई त त्यो जेरीको कुरा विश्वासै लाग्दैन, प्यार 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 बोली मात्रै रहन्छ।
अब तपाईँ नै पत्याउनुहुन्न, मलाई फोन आइसक्यो, अब यहाँ पुग्ने बेला भइसक्यो।
अनि के त अनि?
अब कुरा सकेकै छैन, बिचमा प्वाक्क बोल्नुहुन्छ।
सक्न त सक्, कुरो के हो?
उहाँ काठमाडौँबाट जेरी र त्यो अर्को मान्छे आउने भन्ने कुरो थियो नि, अब तिनीहरू आउने बेला भइसक्यो।
स्वागत छ हजुर। ल, जेरी नानीले यत्रो ठुलो मान्छे गाउँमा ल्याउनुहुन्छ भन्ने त सोच्या पनि थिएन होला। जाउँ उतै घरमै गएर कुरा गरौँ, जाउँ।
ल देख्नुभयो त चक्राजी, मैले भनेको थिएँ नि हाम्रो गाउँका सबैजना गाउँले तपाईँलाई स्वागत गर्न आउँछन् भनेको थिएँ नि। ल नारद बाकै घरमा गएर त सम्मको कुरा पनि छ, उतै उतै जाउँ, उतै गएर
जाउँ जाउँ जाउँ। चक्रबाबु आउनुभएको बेलामा यो समूह गठनको काम पनि सकिहालौँ भनेर।
हो त नि, अब मैले उहाँ चक्राजीलाई यही हाम्रो सप्तरङ्गी समूहको लागि लिएर आएको हो क्या, सहयोग गर्छु भन्नुभएको छ।
यो माला अब अध्यक्षज्यूलाई भए पनि लगाइदिनै पर्यो। ल धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ। ल मलाई पनि लगाइदिने हो कि?
अब लगाइदिनै पर्यो नि, अब सल्लाहकारज्यूलाई पनि ल बधाई छ। ताली, ताली। यसै गरी अब हाम्रो प्रमुख अतिथिज्यूलाई पनि म माला लगाएर कस्तो राम्रो देख्यो।
होइन है छोरी, के गर्दै बसे कि?
अब बा पनि सबैको सल्लाहले के गर्नु नि, समूहको प्रतिवेदन पढेर बसेको क्या।
यो गाउँमा जेरीजीलाई त सबैले मान्दो रहेछन् नि, पारा देखाएर।
ल सबैको सल्लाहले चक्रजीले पनि कस्तो कुरा गर्नुभयो होला। यो गाउँमा मलाई मान्ने मात्र होइन, पूजै गर्ने खुट्टै ढोग्ने गर्छ नि, होइन त बा?
हो नि, किन नहुनु?
अस्ति हामी सहरबाट आएको दिन पनि त्यो फुल लिएर मेरै पूजा गर्न आउन् ती गाउँलेहरू।
ए हो र?
हो नि त बाबु, यो गाउँमा सबैभन्दा पढेकी मेरै छोरी त हो नि।
ए हो र भने?
हो नि बाबु, सानै उमेरमा 25 वर्षमा मेरी छोरी 3 पल्ट 9 कक्षा पढेकी।
सबैको सल्लाहले मान्यता नगर हो नि त चक्रजी, नत्र त मेरो 3 9 जोड्दा त 27 कक्षा हो क्या।
हो रहेछ हो रहेछ, पारा देखाएर।
हो नि, नभएको कुरा त हामी गर्दै गर्दैनौँ।
हाम्रो देशमा शिक्षा, बुद्धि विवेकको परीक्षा हुने भए त म त फर्स्टै हो नि चक्रजी।
अँ हो रहेछ हो रहेछ, बुझिसकेँ मैले।
अब सबैको सल्लाहले उहाँको पनि त शिक्षा मेरै जस्तो फर्स्ट क्लास हो नि बा भन्ने बित्तिकै बुझ्ने के।
होइन है छोरी, यो गफ गरेर मात्रै बसिरहने कि चक्रजीलाई यसो गाउँ पनि घुमाउन लाने त?
अब सबैको सल्लाहले हाम्रो गाउँ घुम्न जाने हो त चक्रजी?
जाने भए जाउँ न त पारा देखाएर।
ल ल ल।
यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो। कान्छी सुन सुन कान्छी, सधैँ भेट्न आउने मैले तिमीलाई मात्रै हो। कान्छी सुन सुन कान्छी, हो यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो। सधैँ भेट्न आउने मैले तिमीलाई मात्रै हो। आउँदा जाँदा आधो बाटोमा नजर जुत्छन् कति कति, तर आँखा झिम्काउने तिमीलाई मात्रै हो। मैले आँखा झिम्काउने तिमीलाई मात्रै हो। यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै।
होइन है गुलेली बाबु, बाटोमा एक्लै लडीबुडी गर्दैछौ त, के भयो?
ए हरि काका, म त एक्कासी हेर्नु न चिप्लेर लड्न पुरेछु मिलाएर।
अँ खुबै लडिस मिलाएर, लडीबुडी गर्दै थिइस्, अझ मिलाएर लड्यो भन्दो रहेछ।
सपन्ने त्यस्तै देखेँ नि काका, लड्ने खालकै।
लड्ने खालको सपना रे? होइन, कस्तो सपना देखिस् केटा?
होइन के, ऊ आउँदै थिए म जाँदै थिएँ, ऊ आउँदै थिए म जाँदै थिएँ, ऊ आउँदै।
होइन है केटा, तँ जाँदै थिइस् ऊ आउँदै थिई, तँ जाँदै थिइस् ऊ आउँदै थिई, अनि भेट चाहिँ कहिले हुन्छ? अर्को भागमा?
के कुरा गर्नुहुन्छ हरि काका पनि, भेट हुनै लागेको थियो सपना भनेको पो त।
ए भनेपछि दिउँसै सपना देखेछस् केटा, तेरो पनि उमेर पुगेछ, बिहे गर।
आहा, काकाले मेरो मनकै कुरा बुझ्नुभयो,
यो उमेरमा त्यस्तै हुन्छ, म पनि तेरो उमेरमा कति लडेँ लडेँ।
काकाले पनि मनकै कुरा बुझ्नुभयो। अब मेरो बिहे हुने भयो।
अब सबैको सल्लाहले ल हेर्नुहोस् चक्रजी, यो देखेभरको जग्गा जमिन छ नि, यो सारा जग्गा जमिन यो चाहिँ सबै हाम्रो बाजेको रे क्या।
ए हो र भने पारा देखाएर।
हो नि त बाबु।
ऊ त्यो टहरा छ नि, ऊ त्यहाँ टहरा, ऊ पर देखेको टहरा छ नि, हो त्यहाँनिर पहिला हाम्रो बाजेको हवेली थियो रे क्या। विदेशको पाहुनाहरू आएको बेलामा, देशको ठुलो ठुलो मान्छेहरू आएर खाना खाइरहेको बेलामा हावाले हल्लाएर हवेली पनि मान्छेहरू पनि एकै च्यान भएको रे क्या।
हावाले पनि काहीँ महल ढाल्छ? कस्तो कुरा गरे हो पारा देखाएर।
ए अँ हावाले होइन, पानीले पानीले।
दत्त, पानीले पनि काहीँ महल ढल्छ भने?
साँच्ची के ले रे बा?
भैँचालोले छोरी, भैँचालोले।
हो यस्तो कुरा गर्नुहोस् न अनि पत्याउँछु त।
ल अब यति थोरै जग्गा हेरेर पत्याउँछु नपत्याउँछु भने के बस्नुहुन्छ? अरू पनि कति देखाउनु छ चक्रजीलाई, बरु यहाँ बस्नुभन्दा जाम बा जाम जाम, आउनु आउनु। अब सबैको सल्लाहले ल हेर्नुहोस् चक्रजी, यो डाँडो छ नि, यो देखिया छ नि पुरै, यो पनि पुरै हाम्रै अरे होइन त बा? अनि यतातिर यो तलतिर देखेको फाँटहरू यताउता जम्मै हाम्रै अरे, हाम्रै अरे जम्मै। अनि उहाँलाई खेत पनि देखाउनु लानु पर्यो।
पर्छ।
ओहो लोकबहादुर दाई नमस्कार।
नमस्कार नमस्कार।
अनि जेरी नानी ऊ चाहिँ को नि?
अब कस्तो कुरा गर्नुहुन्छ हरि काकाले पनि, उहाँ को भन्नु होला भने उहाँले हाम्रो गाउँमा गठन भएको सप्तरङ्गी समूहलाई सहयोग गर्नको लागि सहरबाट आउनु भएको चक्रध्वजी हो क्या उहाँ चाहिँ। अनि हजुर चाहिँ कहाँ गएर आउनुभयो हरि काका?
यसो बजारतिर पुगेर आएको।
काम भएरै त होला नि।
हजुर, चिनी सकिएको थियो घरमा, चिनी लिएर आएको।
अनि चिनी चाहिँ कति ल्याउनु भयो? आधी पाउ?
जति लिएर आए पनि के भयो, पैसा छ भनेर धेरै हेपेर नबोल है।
ए सानो कुरामा नि किन यत्रो चर्को डाको हो?
त्यही त।
एक पाउ ल्याए पनि आधी पाउ ल्याए पनि तिमीले तिर्दिन पर्दैन के रे?
ठट्टा पो गरेको त पारा देखाएर।
ठट्टा गरेको हो कि हेपेको हो हामीलाई थाहा छैन।
अब सबैको सल्लाहले म 2-4 दिन यो गाउँमा के बसेको थिइनँ, गाउँको त सबैको भाउ बढेछ, अब पो मैले जानेको छु।
चमक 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 चमक।
गाउँमा यति ठुलो समूहको गठन भएछ, यो हतारी देवीलाई सम्झिने जान्ने भएर।
होइन ए दिदी, तिमी के ठुली मान्छे हो र तिमीलाई सम्झिनलाई?
ठुली होस् कि सानी होस् पछि थाहा पाउँछस्।
होइन, कति गणना गर्छौ है तिमीहरू दिदीभाइ?
के भन्छ हाम्रो दिदीको कुरा सुन्नुहोस् तैँले।
सुनि। यिनलाई पनि नारद बाला जस्तै अध्यक्ष बन्ने भूत चढेको कि के थाहा।
त आगोमा घिउ नथप है विजय, खुब जान्ने भएर।
घिउ तेल थपेको होइन दिदी, के गनगन गरिरह भने त्यो समूहको अब गठन भइसकेको कुरालाई किन कोट्याइरहेको? उहाँ जेरीले सहरबाट चक्रे भन्ने गाउँलाई सहयोग गर्ने मान्छे लिएर आइसकिन्। हे विजय, छोडिदियो अब यी सब कुरा, बरु गाउँ घुम्न जाउँ हिँड। त्यो सहरबाट आएकी जेरी र चक्रेलाई पनि भेटौँ।
ठिक कुरा गरिस्, जाम जाम, यहाँ कराएर बस्नुभन्दा जाम।
हिँड हिँड जाउँ।
तिमीहरू बज्याहरूलाई जेरी र चक्रेले फुलमाला लाएर पठाइदिन्छ।
ओहो सचिवज्यू, कहाँ जान लाग्नुभयो?
अब यसरी सचिवज्यू त नभने भए हुन्थ्यो टुल्की मिलाएर।
अब सचिवलाई सचिव नभनेर के भन्नु हो?
त्यसो नभन न, तिमीसँग एउटा कुरा गर्न थियो।
के कुरा हो भन्न गुलेली?
कस्तो कुरा नबुझ्यो कि मोरी मिलाएर।
खै म त नभनिकन केही पनि बुझ्दिनँ।
कसरी भन्नु त बुझ्ने गरी?
के हो भन न छिटो।
ठट्टा गरेको नि मिलाएर, अरू त केही पनि होइन।
समय मात्रै नाच्ने मान्छेलाई ढिलो भइसक्यो, खै बाटो चल।
भन्नै सकेन, कसरी भन्ने होला?
ओहो नानी अनिता, आज मेरो घरमा कताबाट नि?
बाटै बाटो आएको नि। सिधा कुरा सोधेपछि त सिधा जवाफ दिनु नि।
खै तिमीहरूको नि अब पैसा आउने बेला भएर हो कि त्यस्तै त्यस्तै बोल्न आउँछ।
तेरो बाउलाई त रिसाउँदा नि कस्तो राम्रो देख्दो रहेछ बाबै।
अँ सुहाइहाल्यो नि तेरो कुराले रिसाएर गए बा।
त्यही जाउन् भनेर त मैले ठाडो पाराले जवाफ दिएको त।
के रे?
एउटा कुरा सुनेको थिएँ, तँलाई भनौँ कि भनेर आएको हो के।
के कुरा हो त्यस्तो भन्न?
गुलेलीले भनेको हाम्रा मामाले तेरो बिहेको कुरा गर्दै थिए रे क्या, तेरै बासी त।
ओहो हो र, मलाई त थाहा नै थिएन बाबै।
यही उमेरमा बिहे गरेर बन्धनमा पर्लिस भनेर सम्झाउन आएको म त।
मेरो त अहिले त्यस्तो सोच छैन है।
बाहरूको भर हुन्न है, सम्झने विचार गर।
अँ म बाले भन्दैमा खुरुक्क बिहे गरेर जान्छु नि।
के थाहा, केटो राम्रो देखिस् भने त तँ जान नि के बे।
चुप।
यो चाहिँ हाम्रो हतारी दिदीको घर हो।
के त्यो काठमाडौँमा हतारी दिदी भने उहीँ हो?
नमस्ते हतारी दिदी, नमस्ते।
नमस्ते नमस्ते।
होइन होइन, नमस्ते फर्काउनु के ठ्वास्स पऱ्यो कि त?
ठ्वास्स परिहाल्यो नि, बसेर कुरा गरौँ न। ए बसौँ बसौँ। ल चक्रजी तपाईँ पनि बस्नुहोस्, बा पनि बस्नुहोस्, बा भैँमा बस्नु हुन्छ।
खुसी भएर नमस्ते फर्काउन त मन पनि खुसी हुन पर्यो नि।
होइन, हजुरको मनै दुखी चाहिँ किन भयो नि? पारा देखाएर।
पारा देखाएर रे? के पारा देखाउने?
बाबुको बोल्ने बानी मात्रै हो नि त्यो, पारा देखाएर। त्यस्तो कहाँ पारा देखाउने हो र?
हाम्रो गाउँमा यति ठुलो समूहको गठन हुने, त्यो माथि मलाई छुटाउने?
ए सबैको सल्लाहले अब यी हतारी दिदी किन बिहानदेखि नै पाउरोटी जस्तो फुल्लिएर बसिन् भने त यो भर पो रहेछ।
हो नि त, यत्रो समूहको गठन गरेछ न यो हतारी देवीलाई खबरै नगरिकन जान्ने भएर।
किन रिसाएको? तिमीलाई पनि त भाग राखेको छ नि।
हो र भने, हो र जेरी बहिनी?
हो नि त।
के राखेको छ न?
अब समूहको उपाध्यक्ष पद नै हतारी देवीलाई दिने भनेर राखेका छौँ क्या, दिन मात्रै बाँकी छ भने।
हो र भने।
हो नि, पारा देखाएर।
अब सबैको सल्लाहले उहाँले त्यस्तो पारा सारा चाहिँ केही देखाउने होइन क्या, बोल्ने बानी मात्रै हो। बरु चिनजान छैन, यसो परिचय पनि गराउनु पर्यो उहाँहरूको। उहाँ चाहिँ को हो भन्नु होला भने हतारी दिदी, चक्रध्वज भण्डारी, काठमाडौँको सबैभन्दा ठुलो घर उहाँकै हो। मन भएको धन भएको समाजसेवी हो क्या।
अब त चिन्नु भयो होला नि पारा देखाएर।
चिने चिने, मजाले चिने।
अब सबैको सल्लाहले छिट्टै गाउँ भेला गरेर म तपाईँलाई उपाध्यक्ष घोषणा गर्छु क्या दिदी।
छिट्टै गरौँ न जेरी बहिनी, छिट्टै गर्नु पर्यो क्या।
छिट्टै गरौँ ल, म प्रयास गर्छु। अहिले चाहिँ हामीलाई हतार छ, यहाँ चक्रजीलाई यो गाउँ साउँ पनि तपाईँ डुलाउनु पर्ने छ। अहिले हामी जान्छौँ, पछि म खबर गर्छु है।
होइन, यसो केही खाएर जान पाए हुन्थ्यो।
खानेकुरा त पछि खाँदै गरौँला नि, अहिले अलिक हतार छ।
पछि खाउँला, पछि पछि खाउँला।
हुन्छ।
हस् हस्।
धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो।
होइन विजय, के हो त पनि प्रेममा परेपछि क्या हो?
छैन हो छैन, के को प्रेममा पर्नु?
गीत त त्यस्तै कडा खालको गाइरहेछस् त।
विजय चाहिँ होइन केटा हो, म चाहिँ प्रेममा परे मिलाएर।
प्रेममा परे अरे?
हो नि त केटा हो।
लौ यसलाई पनि दशा सुरु भएछ अब।
दशा रे कसरी?
नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन भनेर भन्न भएन, प्रेम पनि दशा हो भन्छन् के रे?
त चाहिँ प्रेममै धोका पाए जस्तो कुरा नगर न विजय। ल भन त गुलेली, खासमा कुरो के हो?
भन्नै पर्यो होइन त मिलाएर।
भन्न भन्।
खै केटा हो, अन्धो भएछु कि क्या हो? सपना पनि उसैलाई देख्छु, विपना पनि उसैलाई देख्छु। न भोक छ न प्यास, कोइलीको जस्तो बोली, मयुरको जस्तो चाल, नसालु आँखा, आहा भुतुक्कै पारी मलाई त।
होइन गुलेली, कसको कुरा गर्दैछस् हौ यत्रो पुरै गहिराइमा डुबेर?
कसको हुनु नि, आफै बुझ न मिलाएर।
अब मिलाएर बुझ्ने भने त अनि नबुझेला जस्तो भयो, तैँ आफै भन्न फटाफट।
मैले नै भन्ने हो त।
हो हो हो,
छिटो भन्न बरु।
यो मनको रानी, मायाकी खानी, टुल्की। किन हाँसेको तिम्रो?
कसको कुरो गर्यो भनेको त त्यही रङ्गन ढङ्गकी टुल्कीको पो कुरो गरेको।
तै सासै रङ्ग ढङ्ग भएको, बढी टुल्कीको विषयमा नबोल तिल्के। कस्ता कस्ता केटाहरू हुन्, अलिकति हुन्छ नि। उता छाडो।
नराम्रो रिसाएर पो गयो त।
ए गए जाओस्, नो पर्बल हिँड।
चमक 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 चमक।
अनि सम्झना, बाटो बनाउने कुरा चाहिँ के हो?
खै के गर्नु टुल्की, भर्खर त समूह गठन भएको छ, अध्यक्ष उपाध्यक्षले केही गर्लान् नि त।
खै समूहले पनि खासै लसार पाटो लाउला जस्तो चाहिँ मलाई लागेन है।
हो, मैले त पहिले नै भनेको थिएँ नि त्यो जेरीको भर हुँदैन भनेर।
आ छोड्दे त्यस्तो कुरा, अब नयाँ समूहले काम गरिहाल्ला नि।
त्यही त, यो टुल्कीले पनि कहिल्यै पोजिटिभ सोच्दिन भने।
ल भो तिमीहरू दुइटी नै बसेर पोजिटिभ सोचिराख, आफ्नो त बारीमा काम छ, म त लाग्यो।
आ यो टुल्की पनि के भएको, त्यत्तिकै रिसाएर गई त।
जान दे नि त, कि तँलाई पनि हतार छ?
के हतार हुनु नि, बाउले देखे कि एउटा न एउटा काम अराइहाल्छन्।
यी बुढाहरू त्यस्तै हुन्, हाम्रा मामा पनि कमका छन् र खालि काम अराइरहन्छन् भने।
मलाई बेहुली बनाएर कसले लैजाला, मलाई घुम्टो ओढाएर कसले लैजाला।
तिमीलाई बेहुली बनाई लान्छ जसले लए नि, तिमीलाई घुम्टो ओढाई लान्छ जसले लए नि।
होइन, के ताइन तुइको कुरा गर्छ यो विजय?
के ताइन तुइको कुरा हुनु नि, तिम्रो गीतको रिप्लाई दिया नि, गाउँभरिको गाए गयो।
अँ, कति न गाएकै हो नि यो।
अब धेरै पिर नगर टुल्की, तँलाई छिट्टै घुम्टो ओढाएर लान्छ।
झ्याइँ झ्याइँ बाजा बजाएर लान्छ होला है।
के नचाहिने कुरा गर्छौ? कसको कुरा गर्दैछौ यति साह्रो?
कसको कुरा गर्नु नि, गुलेलीको कुरा गरेको।
के रे?
भर्खरै बाटोमा भेट भएको थियो, तिम्रै कुरा गरिरहेको थियो पुरै गहिरिएर।
अँ, अब काम नपाएर त्यही गुलेलीसँग बिहे गरेर जान्छु होला नि त।
अब घुम्तै ओढाएर बाजै बजाएर लान्छ भने त गयो भइगयो नि त।
अँ, कहाँ लान्छ, आफू त मामा घरमा शरण परेर बसेको छ।
ल ल भो धेरै नरिसाउ, हामीले त थाहा भएको कुरा भन्दै होइन, जाउँ हिँड।
ओइ सम्झनी, यहाँ हेर्न, यो केटी कस्तो राम्रो नाचे कि।
अँ त नि है।
त्यही भने हेर्न, गीत पनि कस्तो राम्रो, काली गोरी रे क्या।
त्यही त।
ओहो, अब तिमीहरूको केही काम छैन है, खालि मोबाइलको भिडियो हेर्दै व्याख्या गर्दै बस।
मामालाई पनि म एकैछिन बस्या त देख्नै नहुने।
चुपो लाएर बस्या हो कि फेसबुकमा कुन चाहिँ केटासँग च्याट गरेर बस्या हो?
त्यसरी हेपेर चाहिँ नबोल्नु है मामा।
अब तिमीलाई त्यस्तै लाग्छ भने आफ्नै घर जान सक्छौ।
लाग्छ नि, किन नलाग्नु? सधैँ मलाई चाहिँ मेरो घरै नभए जस्तो गरेर प्याच प्याच घोचेर नभन्नु है मामा।
फेरि के रमिता देखाएको हो यो?
सुनिनस् मामा, हजुरले हेपेर बोली बक्सेको।
अब जस्तो सवाल उस्तै जवाब। अब तिमीलाई हेपेरै बोले जस्तो लाग्छ भने हेपेकै सही ल, के गर्नु?
होइन के भयो मामा भान्जीको के कुरा भनाउनु भयो?
ए दिदी नमस्ते।
नमस्ते नमस्ते।
के हुनु दिदी, यी भान्जी तरुनी भइन्, बैंस लागेछ, त्यही भएर न्यु खोज्ने कुरा मात्रै गर्छिन्।
अब भर्खरको अल्दारे केटीहरू यस्तै त हुन् नि।
अनि आज धेरै पछि भेट भयो त हतारी दिदीसँग।
घुम्न गएको थिएँ, एउटा खबर पाएर सल्लाह गर्न आएकी म त जान्ने भएर।
सल्लाह रे? के सल्लाह हो त्यस्तो?
के थियो र त्यस्तो विशेष?
आज जेरीसँग पनि भेट भएको थियो, सहरबाट पैसा भएको मान्छे ल्याएकी रहेछिन्।
ए हो दिदी हो, चक्रध्वज।
अँ त्यही चक्रे भन्ने नि हो, सहरको धनी मान्छे भनेर जेरीले गफ ला त होइन।
खै
अब कानमा मुन्द्रा लगाएको छ, हातमा सुनको चेन लगाएको छ, घाँटीमा सिक्री लगाएको छ, अब धनी मान्छे त होला नि।
ए त्यही धनी हो कि गरिब हो भन्न पो आउनु भएको?
होइन।
अनि के भन्न आउनु भएको त?
अब जेरीले एक दिन गाउँ भेला पारेर अध्यक्षमा जिताउने भन्थिन् मलाई जेरी बहिनीले।
अध्यक्षमा? दिदी अध्यक्ष चाहिँ होइन होला, अध्यक्ष त ऊ आफै भइसकी।
उपाध्यक्ष होला के दिदी, उपाध्यक्ष।
ए हो त, म लाठीले भुसुकै बिर्सिन्छु। हो त्यही हो। ल ल तपाईँहरू सबैजना मिलेर अनि त्यो के अरे नानीले भने हो त्यो मलाई जिताउनु पर्छ क्या।
उपाध्यक्ष।
त्यही भएर त हतारी नाम राखेको नि दिदीको।
के गर्ने बहिनी, हतार नभए त हुँदै हुँदैन नि।
ल दिदी ल, हामी मिलेर प्रयास गरौँला।
ल बाबु।
यता पनि छ्यास भयो उता पनि छुस्स, कसैले केही भन्यो भने रिसाइहाल्यो खुस्स। कोहीको कुरा नसुनेर पर्यो सनक सनक, चुप लागि खानुपर्छ समयको दनक। कान्छै सिमको भाँच्ने होइन भन्यो ठुलो ठालो, जेमा पनि मै हो भन्छ खान्छ सधैँ आलु। कसैले केही नभन्दा नि आफै टमक टमक, लौ न हजुर कति दिनलाई होला चमक झमक, लौ न हजुर कति दिनलाई होला चमक झमक। चमक झमक चमक झमक चमक झमक चमक झमक चमक झमक।